12 वर्षमा खोला नै फर्किन्छ भन्छन् नि, खोलाले त आफ्नो रूप लिन्छ नै। अब यो भाँसिने होइन कि अब सम्बन्धित निकायको यहाँ ध्यान गएर
भाँसिएको 15-15 दिन हुँदासम्म यो टुकुचा खोला माथिको सडक अझै पनि बनेको छैन। दर्शकबिन, झन्झनै भाँसिँदै गइरहेको छ।
बाटो त यहाँ सानै थियो, यहाँ सानो यति त्यस्तै गुमोजबाट आएर चमेरो राति बेलुका बेलुका चमेरो निस्क्यो, हामी खेल्न आउने हाम्रो घर त इक्वल पऱ्यो।
दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नयाँ पोस्ट नेपाल। आज हामी टुकुचा खोला माथि भाँसिएको सडकको बारेमा विस्तृत जानकारी दिनेछौँ।
यो चाहिँ माथि बनिएका संरचनाहरू के कसरी हुन्छ यो हटाएर चाहिँ स्वतः रूपमा जुन रूपमा नदी बग्नुपर्ने हो त्यो बग्न दिनुपर्ने चाहिँ हो।
15-15 दिन हुँदासम्म टुकुचा माथिको भाँसिएको सडक अझै पनि बनेको छैन।
बाबुदार पनि भट्काएको थियो नि त 2-3 वर्ष अगाडि। त्यो बाबुदार त्यो वडा वडा कार्यालय थियो पहिला त्यहाँ पनि भट्काएको थियो। त्यहाँ उसले ठुल्ठुलो पोल राखेर पाइप राखेर भ्युम पाइप के राखेर त्यहाँ त तुरुन्तै बनायो, दुईवटा एक हप्तामै बनायो। अब यहाँ के के हो त्यो बुझ्दै बुझेन।
दर्शकबिन हेर्न सक्नुहुन्छ टुकुचा माथि भाँसिएको सडकबाट आवत जावत गर्नका लागि समस्या भइरहेको छ।
बालेन शाह आउनुभन्दा पहिले पहिले काठमाडौँमा हरेक ठाउँमा मास्क लगाएर हिँड्नुपर्ने अवस्था थियो। अब तपाईँहरूले पनि देख्नु भएको छ नि, अहिले तपाईँको यो ब्लाइन्ड मान्छेहरू हिँड्ने जो ट्र्याकहरू बनिरहेको छ, आखिर यो आजभन्दा 20औं 30औं 40औं वर्ष पहिले हुनुपर्ने विकास हो के? आखिर यत्रो वर्षौँ मेयर त थिएन आखिर होइन, यति पनि बनाउन सकेन। उसले एउटा अन्धो मान्छेलाई पनि हिँड्ने सजिलो होस् भनेर हरेक ठाउँमा ट्र्याकहरू बनाइदिएको छ, कलरफुल तपाईँ टाइलहरू कलरफुल हालिदिएको छ। यो त अब भन्ने कुरै भएन नि।
जेनेपालहरूले चाहिँ छ नि त, सबै अन्डरग्राउन्डै छ नि त, त्यो खोला सबै अन्डरग्राउन्डै छ नि त। त्यसलाई बलियो हिसाबले मेन्टेन गरेर बनाउनु पर्ने हो।
सरको शुभ नाम?
मेरो नाम राजेन्द्र सर।
टुकुचा खोला प्रायले देखेको थिएन, अहिले नाङ्गियो।
हो, एक दिन हो, हामीले पनि देखेको थिएन। हामी नि काठमाडौँमा बस्नु थालेको हजुरको 15-20 वर्ष जति भयो। मलाई नै रियल्ली थाहा थिएन कि टुकुचा खोला कहाँ छ के छ भन्ने कुरा हामीलाई थाहा थिएन। वास्तवमा यहाँ खोला थियो भने थाहा पाउन त जरुरी थियो नि त। यसको रूप चाहिँ एक न एक दिन देखिनु जरुरी थियो। अन टाइमली हामीले नि देख्न पायौँ, हाम्रै कार्यकालमा देख्न पायौँ भने यो त राम्रो कुरा हो हाम्रो लागि चाहिँ।
बसन्त।
बसन्त सर, यो जुन टुकुचा खोलामाथिको सडक भाँसिएको छ नि सर,
यो पहिला ठुलो यस्तै म गाह्रो नै, यो मोटो गाह्रो थियो नि त्यो, त्यतै गाह्रो यसो ठुलो यस्तो गुम्बा थियो कि। अनि 18 सालमा त्यो सागसम्म हुँदा यो बाटो ठुलो बनायो, तर सानो थियो नि त्यो बाटो।
हजुर, 2018 सालमा ठुलो बनायो।
त्यो के हाम्रो सार्कको सम्मेलन इन्दिरा गान्धी आउने बेला एकेडेमी बनायो, त्यहाँ ठुलो बाटो बनायो कि।
हजुर।
तर सानो बाटो मान्छे गोरु बाटो थियो पहिला त।
हजुर, यो जुन त्यतिखेर 2018 सालमा देख्दाखेरि यो टुकुचा कस्तो थियो? यो खुल्ला रूप थिएन र?
बाटो त यहाँ सानो थियो, यहाँ सानो यति त्यो त्यस्तै गुमोजबाट आएर चमेरो राति बेलुका बेलुका चमेरो निस्क्यो, हामी खेल्न आउने हाम्रो घर त इक्वल पऱ्यो, खेल्न आउने चमेरो निस्क्यो, बेलुका बेलुका चमेरो निस्किन्थ्यो।
हजुर, यसरी भाँसिरहँदाखेरि यो 15-15
यो वास्तवमा यो अहिले त त्यहाँ पनि भड्का, बाबुदारमा भड्काएको छ त, त्यस्तै थियो बाबुदार पनि त्यस्तै थियो। उसले त ऊ राखेर पोलिथिन राखेर बनायो, त्यो पोली राखेर तुरन्तै बन्न सक्छ त्यो बन्यो भने त। बाबुदार पनि भट्काएको थियो नि त 2-3 वर्ष अगाडि। त्यो बाबुदार त्यो वडा वडा कार्यालय थियो पहिला त्यहाँ पनि भट्काएको थियो। त्यहाँ उसले ठुल्ठुलो पोल राखेर पाइप राखेर भ्युम पाइप के राखेर त्यहाँ त तुरन्तै बनायो, दुईवटा एक हप्तामै बनायो। अब यहाँ के के हो त्यो बुझ्दै बुझेन।
यो खोलामाथि घर बनाएको
यो पहिले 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 पहिलेदेखि छ यसमा। उहाँदेखि चाहिँ यस्तो घर माथि माथि घरै छ, तल यसै यो गाह्रो थियो नि, गाह्रो।
हजुर।
त्यहाँ गाह्रोले त त्यो एकदम ठुलो थियो कि वज्रको थियो नि त्यो।
हजुर।
त्यसो गुम्बज छ अनि हामी
यो खोला निकाल्नुपर्छ पर्छ जस्तो लाग्दैन हजुरलाई टुकुचा खोला?
अब पहिला पर्ने हो, अहिले ऊ पहिले बनिरहेछ, चलिरहेछ भने चलाइरहेछ। अब त्यो किङ्सु त्यहाँ ऊ जेनेपालहरूले चाहिँ छ नि त, सबै अन्डरग्राउन्डै छ नि त, त्यो खोला सबै अन्डरग्राउन्डै छ नि त। त्यसलाई बलियो हिसाबले मेन्टेन गरेर बनाउनु पर्ने हो।
हजुर, यो 15-15 दिन हुँदासम्म यो निर्माणको कार्य अघि बढेको छैन, यो लाथालिङ छ, त्यो बाटो हिँड्ने मान्छेलाई समस्या भइरहेछ नि सर।
यो त समस्या त छ हेर्नु, अब यो त म के भन्न सक्छु र होइन, सम्बन्धित निकायको चाहिँ छिटोभन्दा छिटोमा ध्यान गएर चाहिँ होइन यो के कसरी गर्न सकिन्छ, यो चाहिँ छिट्टै सुचारू गर्न पाए बेटर हुन्थ्यो भन्ने कुरा हो। अब सडक सुचारू गर्नुभन्दा पनि टुकुचा खोलालाई अब कसरी हुन्छ आफ्नै स्थानमा चाहिँ बग्न दिनु चाहिँ सबभन्दा राम्रो उपाय चाहिँ। अब अहिले सडक खोलिहालौँ भनेर यसको माथि बेली ब्रिजहरू बनाएर 2-4 दिनमै सडक खुला गराएर त्यो समस्याको समाधान हुँदैन नि त।
योभन्दा अगाडि 2 वर्ष पहिला चाहिँ यो बालेन शाह मेयरले, काठमाडौँको मेयरले टुकुचा खोला उत्खनन गर्ने भनेर जुन जय नेपाल हलमा बाट सुरु गरेको थियो नि त सर, त्यो त्यत्तिकै रोकिया हो।
हजुर, सर, यो त हामीलाई पनि ठ्याक्कै थाहा भएन, हामीले नि बुझ्न पाएको छैन। तर बालेन शाहको कामना चाहिँ हामी सल्युट गर्न चाहन्छौँ।
हजुर।
यस्तो दसौँवटा बिसौँवटा बालेन शाह चाहिँ जन्मनुपर्छ। उहाँको काम चाहिँ एकदमै स्वागतयोग्य छ, तारिफयोग्य छ। उहाँ चाहिँ अब किन रोकियो, कसरी रोकियो भन्ने कुरा त अब हामी पनि त्यो बुझ्न चाहेको खोजिरहेको छ कि।
जुन यो बालेन शाह स्वतन्त्र रूपमा आइकन काठमाडौँमा के परिवर्तन देख्नुहुन्छ हजुर?
अब यो त हजुरहरूलाई नै थाहा नै छ होइन। आजभन्दा तपाईँको बालेन शाह आउनुभन्दा पहिले काठमाडौँमा हरेक ठाउँमा मास्क लगाएर हिँड्नुपर्ने अवस्था थियो। अब तपाईँहरूले पनि देख्नु भएको छ नि, अहिले तपाईँको यो ब्लाइन्ड मान्छेहरू हिँड्ने जो ट्र्याकहरू बनिरहेको छ, आखिर यो आजभन्दा 20औं 30औं 40औं वर्ष पहिले हुनुपर्ने विकास हो के। आखिर यत्रो वर्षौँ नि मेयर त थिएन आखिर होइन, यति पनि बनाउन सकेन। उसले एउटा अन्धो मान्छेलाई पनि हिँड्ने सजिलो होस् भनेर हरेक ठाउँमा ट्र्याकहरू बनाइदिएको छ, कलरफुल तपाईँ टाइलहरू कलरफुल हालिदिएको छ।
हजुर।
यो त अब भन्ने कुरै भएन नि, धेरै नै डिफ्रेन्ट भएको छ नि अहिले त, अति नै परिवर्तन।
धेरै परिवर्तन देख्नुहुन्छ।
अब यसको लागि त अब भनिराख्नुपर्ने कुरा होइन, सबै नेपालीहरूले बुझ्नुपर्ने कुरा हो, आफैले देखिसकेका कुरा हो यो चाहिँ।
देशमा युवा नेताको खाँचो हो।
एकदम एकदम। युवा नेता भन्दा नि युवा नेताहरू त धेरै नै छन्, युवा नेता भन्दा नि पार्टीको झोले हुनु भन्दा नि स्वतन्त्र रूपमा आएको युवा चाहिएको छ क्या हामीलाई।
हजुर। हजुर।
तपाईँको मेरो घर धनगढी हो, हेर्नु, धनगढीको मेयरको चाहिँ काम धेरै छ, तर उसको तारिफ चाहिँ अलिक कम कमै बाहिर सुनिन्छ, गोपाल हमाल जसको नाम हो।
हजुर। हजुर।
यहाँको भन्दा उहाँले नि कम काम गरेको छैन कि। तपाईँ धनगढीमा गयो भने तपाईँको घरमा फोहोर गाडी कति बेला पुग्छ भनेर तपाईँले मोबाइल एप्सबाट हेर्न सक्नुहुन्छ।
हजुर।
स्कुल गाडी कहाँनिर पुग्यो भनेर तपाईँले मोबाइल एप्स खोल्नुहोस्, त्यो भने स्कुलको गाडी यहाँनिर पुग्यो, यति बेला यहाँ पुग्छ, नगर बस यति बेला यहाँ पुग्यो, यहाँ पुग्छ भन्ने कुरा उहाँले नि धेरै गर्नुभएको छ।
डिजिटल माध्यम ल्याइसक्नु भएको छ।
एकदम एकदम डिजिटल ल्याउनु भएको छ। स्वतन्त्रबाट आएको मलाई लाग्छ धेरै जस्तोले राम्रै काम गरेको छ। नजरमा अब दुई तिनजना मेयरहरू आए नि, तर सबैले राम्रै काम गरेको जस्तो लाग्छ मलाई।
हजुर।
यो पुरानो पार्टीको यो नेताहरूलाई के भन्नुहुन्छ हजुर?
अब गाली गरेपछि गाली गऱ्यो भन्ला होइन, पुरानो पार्टीको नेतालाई के भन्नु भने के भन्ने कुनै शब्द छ? तिनीहरूलाई गाली गर्नु बाहेक अरू कुनै शब्द नै छैन नि, कसको तारिफ गर्ने भन्नु त? एक कुरा अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो युवाहरूले भन्दाखेरि, मेरो भनाइ चाहिँ मेरो बाउ बाजेको पालादेखि म स्वयं काङ्ग्रेसको मान्छे है, सिधा कुरा भन्नुपर्दाखेरि मेरो दाईहरू नै मेयरहरू हुनुहुन्छ।
हजुर। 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 हजुर।
तर हामीले मेरो बाउले कुन पार्टी अँगाल्यो, मेरो दाईहरू कुन पार्टीमा छ, म कुन पार्टी भन्ने कुरा होइन के, राम्रो काम जसले गर्यो त्यसलाई सपोर्ट गर्ने हो क्या। यो जुनसुकै पार्टी जुनसुकै होस् नि, होइन र? मैले बुझेको कुरा चाहिँ युवाहरूले जसले राम्रो काम गर्छ उसलाई सपोर्ट गर्ने हो, यो पार्टी सार्टी दुनियाँ दिवाना भन्ने कुरा छोडिदिने हो मेरो सोच चाहिँ। अब अहिलेको पार्टीको कसको तारिफ गर्ने भने तारिफ योग्य कोही पार्टी छन्?
छैन। त्यो देशबाट भ्रष्टाचार गर्ने नेताहरूलाई लहट्ने भनेर आन्दोलन भइरहेछ नि सर।
यो आन्दोलन त हुनुपर्छ,
हजुर।
हुनुपर्छ। नेपालले बङ्गलादेश पाकिस्तानबाट सिक्नुपर्ने कुरा पनि अहिले यही हो कि नेपाललाई चाहिए पनि त्यही हो, लखेर्नै पर्छ यिनीहरूलाई। अब तपाईँ आफै विचार गर्नु, कसैले एक दुईवटा काम केही राम्रो गर्छु भन्दा भनेको 24 घन्टा नि बित्न पाएको छैन, सरकार तुरुन्तै ढालेको छ।
हजुर।
फरक फरक विचारधाराका पार्टीहरू रातो रात मिल्न सक्छन् भनेपछि ल आफै विचार गर्नु कि यहाँ कहाँ कहाँ के के भइरहेछ सेटिङ, आखिर त्यो सबै जोगिनेलाई मिले होइन,
हजुर।
होइन र?
हजुर। हजुर।
हामीले बुझ्ने कुरा जोगाउने खेल त हो नि यो।
एकले अर्कालाई जोगाउनैको लागि सत्ता परिवर्तन भयो।
अब यो भन्ने कुरा होइन, सानो बच्चालाई थाहा छ भने तपाईँको स्कुल पढ्ने 4-5 क्लासको बच्चालाई सोध्नुहोस्, बालेनको एउटा तारिफ गर्छ, बालेनलाई चिन्छन्, अरू कसैलाई चिन्दैनन् कि सानो बच्चालाई सोद्धाखेरि। त्यो अब हामीहरूले तपाईँ हामीहरूले चाहिँ सबले बुझेकै कुरा हो क्या। जो मान्छेले कुनै पार्टीको झोला बोके, झोला खोल ओढेको छैन, झोला बोकेको छैन, त्यो युवालाई सोध्यो भने चाहिँ जसले नि बुझेको कुरा हो। अब सम्बन्धित अब पार्टीमा लागेको छ, झोला बोकिरहेको छ भने उसले त आफ्नो पार्टीको तारिफ गर्छ नि अभियसली। मलाई लाग्छ सुध्रिनु त जरुर पर्ने नै हो, नत्र तिनीहरूलाई शेख हसिनाको अहिले के हालत भएको छ अब तपाईँले देख्नु भएको छ नि, त्यो अवस्था चाहिँ तुरन्तै आउनुपर्ने छ मैले देखेको कुरा चाहिँ।
अहिलेको नेताहरू सुध्रिनु पर्ने होइन र? हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ यो सडक विभागको लागि के भन्न चाहनुहुन्छ?
के भन्नु भन्दा नि बालेनलाई काम गर्न दिनुपर्छ।
हजुर।
सबै मिलेर हामीले चाहिँ टुकुचाको जो आफ्नो स्थान जहाँ थियो नि त्यही ठाउँमा खुला रूपमा स्वतन्त्र रूपमा यो नदीलाई बग्न दिनुपर्छ, म यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
भने भत्किनु भने अब यो धेरै पानी परेको थियो, धेरै पानी यस्तो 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 भत्किए। पहिला तल ठाउँमा खेत थियो त यहाँ, तल ठाउँमा खेत थियो नि त यहाँ, त्यो सबै खेतै खेत त हो नि।
हजुर। हजुर। यो काठमाडौँको मेयर आइकन यो 2 वर्ष अगाडि यो उत्खनन गर्ने भनेर बालेन शाहले थालेको थियो नि। हजुर।
त्यो अब गएको थियो, अब त्यो खोली मात्रै भएर भएन नि त, बनाउनु पनि पऱ्यो नि त।
हजुर।
पुरानो जस्तो त्यसलाई बोली गरेर बनाउनु पऱ्यो नि त्यसलाई। पुरानो जस्तो त्यो चलिरहेको थियो, कति हामी 60 वर्ष भएपछि त्यो बेला चाहिँ यस्तो बलि चलिरहेको थियो यो खोला त।
यो सडक भासिएर यो अहिले जुन टुकुचा खोला उत्खनन गर्नको लागि बालेन शाहलाई साथ दिएको भन्छ नि।
यो हेर्नु नि, यो ल हेर्नु, त्यो यो पिल्लर हेर्नु, यो पिल्लर पछि बनाएको पिल्लर, पहिला यस्तो पिल्लर थिएन, ऊ त्यस्तो गाह्रो थियो नि त। ऊ त्यो पिल्लर देख्नु भएको तपाईँले?
यता पिल्लर आएको थियो नि त त्यो।
हजुर।
त्यो पिल्लर पछि पछि यो बाटो ठुलो बन्दाखेरि बनाएको त्यो पिल्लर, त्यही हो। अनि पानी बनाउनु पर्ने हो, अब तुरन्त बनाउनु पर्ने हो। अब त्यो जस्तै त्यहाँ बागबजार बनायो नि, त्यसै पानीको निकास बनाएर मान्छे सब जनतालाई सहुलियत दिनुपर्ने हो है। त्यो बागबजारको ठुल्ठुलो हिउँ पाइप राखेर बनायो नि त।
के छिटै बन्ला त सर यो?
अब त्यो त थाहा छैन त्यो, अब त्यो उनीहरूको हातमा अब टेन्डर गर्ने बेला के के 3 महिना लाग्छ, 6 महिना लाग्छ भनेको छ।
लाखौँ जनता यहाँबाट यात्रा गर्ने
मान्छेलाई गाह्रो भइरहेको छ नि त, मान्छे गाह्रो भइरहेछ। त्यही भएर मेरो बागबजार जस्तै बागबजार छोटे बागबजार यो छोटै त बागबजार त्यो तपाईँको त्यो देख्नु भएको छ बागबजारमा।
हजुर।
त्यहाँ पनि यति यति यस्तै पाइप थियो त्यहाँ पनि त्यसै थियो, त्यहाँ पनि यसरी भासियो।
हजुर।
एक हप्तामा त्यो ठुलो हिउँ पाइप राखेर बनायो।
हजुर। अहिले जुन यो स्थानीय सरकारको काम लाग्छ, यो सडक विभाग
अब फेरि अब सर्वेक्षण के के अब धेरै त अब के के मिलाउनु पर्छ, के के मिलाउनु पर्छ, अहिले त के के भन्छ के के भन्छ, अब गणतन्त्र हो, यस्तै हो।